अध्याय 27 प्रकृतिको ज्ञान श्लोक संख्या 2 बाट सेतो पाटीमा लेखिएको छ। लेख्ने भक्तहरूलाई धन्यवाद छ। अब म पढ्छु, हजुर पनि दोहोऱ्याउनु होला। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। सये सयर्हि प्रकृते गुणेषु अभिविसज्जते। अहंक्रिया विमूढात्मा कर्तास्मित्यभिमन्यते। सये सयैः प्रकृते गुणेषुभिविसज्जते। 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 अहंक्रिया विमूढात्मा कर्तास्मित्यभिमन्यते। धन्यवाद। शब्दार्थ अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद श्रील प्रभुपाद की। स त्यही जीवात्मा, एष यो, यदि जब, प्रकृति प्रकृतिका, गुणेषु गुणहरूका, अभिविसज्जते लीन रहन्छ, अहंक्रिया अहंकारद्वारा, विमूढ मोहग्रस्त, आत्मा जीवात्मा, कर्ता कर्ता, अस्मि म हुँ, इति यस प्रकार, अभिमन्यते सोच्दछ। अनुवाद यस प्रकार छ। जब आत्मा शरीरलाई नै आत्मा मान्दै मिथ्या अहंकारको फन्दामा पर्दछ, ऊ भौतिक क्रियाकलापहरूमा निमग्न रहन्छ र मिथ्या अहंकारको प्रभावद्वारा उसले आफूलाई सम्पूर्ण कुराहरूको स्वामी ठान्दछ। जब आत्मा शरीरलाई नै आत्मा मान्दै मिथ्या अहंकारको फन्दामा पर्दछ, ऊ भौतिक क्रियाकलापहरूमा निमग्न रहन्छ र मिथ्या अहंकारको प्रभावद्वारा उसले आफूलाई सम्पूर्ण कुराहरूको स्वामी ठान्दछ। प्रभुपादजीको तात्पर्य छ, वास्तवमा बद्ध जीव प्रकृतिका गुणहरूको दबावमा रहेर कार्य गर्न बाध्य हुन्छ। जीवात्मा स्वतन्त्र छैन। जब ऊ परमेश्वरको अधीनमा रहन्छ ऊ स्वतन्त्र हुन्छ। तर जब ऊ आफ्नो इन्द्रिय तृप्ति गरिरहेको विचारका अधीनमा रहन्छ उसले इन्द्रिय तृप्ति जन्य कार्य गर्दछ र वास्तवमै भौतिक प्रकृतिको फन्दामा परेको हुन्छ। भगवद् गीतामा भनिएको छ, प्रकृति क्रियमाणानि, त्यसपछि मानिसले आफूले आर्जित प्रकृतिका गुणहरू अनुसार कार्य गर्दछ। गुणले प्रकृतिको गुणलाई सूचित गर्दछ। ऊ प्रकृतिका गुणहरूका अधीनमा रहन्छ तापनि उसले मिथ्यापूर्वक आफूलाई स्वामी मान्दछ। परमेश्वर अथवा उहाँका प्रमाणिक प्रतिनिधिहरूको निर्देशनमा रहेर आफूलाई भक्तिमय सेवामा संलग्न गराएर नै यो मिथ्या स्वामित्व बोधबाट मुक्त रहन सकिन्छ। भगवद् गीतामा अर्जुनले आफ्नै हजुरबुवा तथा गुरुसँग युद्ध गर्न उहाँलाई मार्ने जिम्मेवारी स्वीकार गरेका थिए। तापनि जब उसले भगवान कृष्णका निर्देशन अनुसार कार्य गरे उनी कार्यकृत्वबाट मुक्त भए। युद्ध गरेर पनि उनी वस्तुतः युद्धको फलबाट मुक्त भए। यद्यपि प्रारम्भमा उनी यहाँ अहिंसक थिए र युद्ध गर्न इच्छुक थिएनन्। सम्पूर्ण जिम्मेवारी उहाँकै काँधमा थियो। त्यो नै मुक्ति एवं बद्धताको बीचको भिन्नता हो। बद्ध जीवले जतिसुकै उत्तम किन नहोस् अथवा उसले सत्वगुणमै कार्य किन नगरोस्, भौतिक प्रकृतिको फन्दामा बद्ध हुन्छ। तर भक्तले भने पूर्णतया परमेश्वरकै निर्देशनमा कार्य गर्दछ। यस प्रकार सामान्य मानिसका लागि उसका क्रियाकलापहरू त्यति उच्च स्तरीय नदेखिए पनि भक्तसँग कुनै जिम्मेवारी हुँदैन। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की। भागवतमको पहिलो स्कन्धमा एउटा श्लोक छ, तत्वा विसर्गो जनता अघ विप्लवो यस्मिन् प्रतिश्लोक अपबद्धयत्तपि। तत्वाक विसर्गो, विसर्ग जनताको विप्लव हो। यो जुन श्रीमद् भागवतम जुन ग्रन्थ रचना भएको छ, हेर्दाखेरि के लाग्छ, यता कथा उता, उता कथा उता मिले जस्तो छ नि होइन, मतलब एउटा सिरिज देखिँदैन। अनि त्यहाँ बताउनुहुन्छ तत्वाक विसर्गो जनता अघ विप्लवो भनेको पापी जनताहरूको जीवनमा क्रान्ति ल्याउँछ। औषधि तपाईँले माथि फालेर खानुहोस् या मुखभित्र राख्नुहोस् या घाँटीभित्रै छिराउनुहोस्, पानीसँग खानुहोस् या काँचै लिनुहोस्, तर के हुन्छ, औषधिले काम गर्छ। त्यस्तै यो श्रीमद् भागवतम ग्रन्थ कस्तो हो, तत्वाक विसर्गो जनता विप्लवो, जनता नै पापी जनताहरूको जीवनमा के ल्याउँछ, विप्लव, क्रान्ति ल्याउँछ। अनि यो कसरी क्रान्ति ल्याउँछ भने यसलाई तपाईँ हरेक दिन सुन्दै जानुहोस्, हृदय परिवर्तन भएको थाहा पनि हुँदैन। हृदय परिवर्तन भइसकेको हुन्छ, मेरो हृदय परिवर्तन भयो थाहा पनि हुँदैन। त्यसैले प्रभुपादजीले यसको सार्थत्व थाहा पाउनु भएर 18 पुराणमध्ये श्रीमद् भागवत पुराणलाई चाहिँ किन यसमा मात्रै टीका दिनुभयो त? कति पुराणहरू छन् नि, पद्म पुराणहरू छ, स्कन्द पुराण छ, ब्रह्माण्ड पुराण छ, शिव पुराण छ, विभिन्न पुराणहरू छन्। तर त्यो सबै पुराणहरूलाई छोडेर भागवत महापुराणलाई तात्पर्य दिनुभयो। अरू कुराहरू सबै छोडेर फर्स्ट प्रायोरिटी भागवतम रह्यो। किनभने भागवतम चाहिँ व्यासदेव असन्तुष्ट भएर नारद मुनि कहाँ जानुभयो, हे गुरुदेव मैले धेरै ग्रन्थहरू लेखेँ तर मलाई चाहिँ आफैले त्यो एक प्रकारको इनर सेटिस्फ्याक्सन भएन भन्नुहुन्छ। अनि किन इनर सेटिस्फ्याक्सन भएन भन्दाखेरि नारद मुनिले भन्नुहुन्छ किनकि तिमीले जे लेख्नुपर्ने त्यही लेखेन, सबै कुरा लेख्यौ। जीवात्माको लागि यो संसारमा भोग कसरी गर्ने सबै लेख्यौ, तर यो संसारबाट कसरी भगवत धाम जाने भन्ने कुरा मैले लेख्न छुटायो भनेपछि त्यसपछि भगवानको गुणगान भएको ग्रन्थ लेख भन्नुहुन्छ, केवल भगवानको गुणगान मात्रै। अनि यहाँ तपाईँले हेर्नुहोस्, यसको हरेक श्लोकमा, हरेक अध्यायमा, हरेक स्कन्धमा केही न केही न प्रकारेण भगवानसँग नजिक जानेछ, सबै कुरा बुझेर। यसमा भोग गर्ने केही पनि छैन, भागवतमा भोगको कुरा नै छैन। त्यसैले प्रभुपादजीले यो भागवतममा तात्पर्य दिनुभएको छ। अनि भागवतमको तात्पर्य नै संसारमा क्रान्ति ल्याएको छ। यो भागवतम कस्तो ग्रन्थ कि प्रभुपादजीको समयपछि अहिले संसारमा दिनभरि नै श्रीमद् भागवतमको निरन्तर चर्चा चल्छ। कसरी थाहा छ? जस्तै यहाँ अहिले चलिरहेछ, टाइम त फरक फरक हुन्छ नि, अमेरिकामा कुनै बेला चल्छ, युरोपमा कुनै बेला चल्छ, अफ्रिका अस्ट्रेलियामा कुनै बेला चल्छ, हरेक कन्ट्रीमा फरक फरक टाइममा चलिरहेको हुन्छ। भागवतमको निरन्तर चर्चै चल्छ, पढ्ने त छँदैछ, चर्चा नै चल्छ। यस्तो प्रभुपादजीले बनाइदिनु भयो कि हरेक ठाउँमा नै गुरु पूजा पनि भइरहने, दिनभरि गुरु पूजा भइरहन्छ। यहाँ छ 4 घन्टापछि थाइल्यान्ड छ, 8 घन्टापछि अस्ट्रेलिया छ, 12 घन्टापछि अमेरिका छ। यसरी संसारभरि के छ, गुरु पूजा पनि चलिरहेछ। मङ्गल आरती पनि संसारभरि मङ्गल आरती भइरहेछ, एकचोटि होइन, कन्टिन्युस मङ्गल आरती चलिरहेछ। अनि बुक डिस्ट्रिब्युसन पनि कन्टिन्युस 12 घन्टा दिउँसो मात्रै भइरहेछ छैन, राति पनि भइरहेछ। युरोपहरूतिर त प्रायः राति 12 बजीसम्म चल्छ, 6-7 बजीबाट एक्टिभ हुन्छ, राति बुक डिस्ट्रिब्युसन हुन्छ। अर्थात् उताको दिउँसो यताको राति, यताको दिउँसो उताको राति हुँदाखेरि दिनभरि नै बुक डिस्ट्रिब्युसन चल्छ। त्यसलाई के भन्छ? 24 our Krishna consciousness भनेको संसारलाई कृष्ण कन्सियस बनाइरहनु भएको छ प्रभुपादजीले। जब प्रभुपादजी अमेरिका पुग्नुभयो, बताइन्छ जुन दिन प्रभुपादले अमेरिकामा पाइला टेक्नुभयो त्यो दिन नै, त्यो दिनको राति रसियाले अमेरिकामा आक्रमण हान्न सबमरिन भन्छ, सबमरिन भनेको पानी मुनिको जहाजबाट पुरा चारैतिरबाट अमेरिका घेरेको थियो। रसियामा एकजना आर्मी पछि भक्त बनेछ, उसले चेक गर्छ कि उनीहरूले जब अमेरिकालाई आक्रमण हान्न लागेको दिन चाहिँ नोटिस गर्नुहुन्छ। अनि उहाँले विचार गर्छ कि प्रभुपादजी जब अमेरिका पुग्नुहुन्छ नि त्यही दिन उनीहरूले अमेरिकालाई आक्रमण हान्ने तयार मारेछ। अनि उहाँले के भन्छ, यस प्रभुपादजीको पाइला अमेरिकामा परेको कारण हामीहरूको आर्मी कमान्डरले के गर्यो, फिर्ता हो भनेर भन्यो। किनकि शुद्ध भक्त चरणमा त्यति बल हुन्छ। शुद्ध भगत चरण रेणु भजन अनुकूल, शुद्ध भक्तको चरण भजनको अनुकूल हो। शुद्ध भक्तको चरण मात्रै पऱ्यो भने त्यो क्षेत्र कस्तो हुन्छ, पवित्र हुन्छ। पाण्डवहरूले के अरे खण्डप्रस्थलाई के बनाइदिए, खण्डप्रस्थलाई इन्द्रप्रस्थ बनाइदिए, पानी नै पानीको वर्षा बनाएर त्यहाँ पुरा हरियाली बनाइदिए। जहाँ किन सफल भयो त? पाण्डवहरूको बल हो होइन, पाण्डवहरूसँग भगवान हुन्थ्यो। बलरामजी आफै आएर आफ्नो हलोले जोत्नुहुन्छ, कृष्ण आफै आएर सबै कृपा दृष्टि वर्षाउनुहुन्छ। त्यसैले जहाँसुकै हामी जहाँ हुन्छौँ, जहाँ भक्ति गर्छौँ, जहाँ शुद्ध भक्ति गर्छौँ, त्यहीँ स्वयं भगवान प्रकट हुनुहुन्छ। प्राय तीर्थहरू धामहरू हेर्नुहोस् तपाईँ, अनकन्टार ठाउँहरूमा अहोबिलम भन्ने ठाउँ छ साउथ इन्डियामा, त्यहाँ मान्छे जान पनि डराउँछ, तर त्यहाँ जानले मान्छे उत्सुक हुन्छ हो। मुक्तिनाथ झनै डर लाग्ने ठाउँ छ, दामोदर कुण्ड ओहो असम्भव हो, अनि केदारनाथ बद्रीनाथ त्यस्तै यस्तै ठाउँमा छन्। सबै विभिन्न तीर्थधामहरूमा पनि यस्तो ठाउँमा छन् कि भगवान्का लीला भएको ठाउँमा भक्तहरू जे पनि रिक्स मोलेर पनि जानु तयार छन्। त्यसैले श्रीमद् भागवतम प्रभुपादजीले यो पनि स्वयं भगवान हुनुहुन्छ, त्यसैले प्रभुपादजीले भागवतमलाई पनि असम्भव ठाउँमा पुर्याउँछ भन्नुभयो। केदारनाथ बद्रीनाथ मुक्तिनाथ होइन, कहाँ पुर्याउँछ भन्नुभयो? संसारको युरोपियन कन्ट्री, अमेरिकन कन्ट्री, पश्चिमी जगत, अफ्रिका, अस्ट्रेलियामा पुर्याइदिनु भयो, जहाँ चाहिँ कोही पनि जाँदैन थियो त्यहीँ पुर्याइदिनु भयो। किन थाहा छ? जहाँ प्रभुपादजी जानुभयो, जहाँ प्रभुपादजीको पाइला रह्यो नि, त्यो ठाउँमा के भयो? तीर्थ कुर्वन्ति तीर्थाणी, जहाँ शुद्ध भक्तहरू जान्छन् त्यही तीर्थ भन्छ। अनि भक्तहरू यहाँबाट अमेरिका जान्छन्, अमेरिका गएर त्यो पार्कको नाम के हो प्रभुपादले कीर्तन गर्ने? टम्सकिन स्क्वायर पार्कमा त्यहाँ गएर हरेकले एउटा एउटा टुक्रा ल्याउँछन्। त्यो के को? त्यो रुखको बोक्रा या रुखको हाँगाको एउटा टुक्रा ल्याउँछन्। किन भनेको प्रभुपादजी त्यहाँ कीर्तन गर्नुभएको छ। कोही गर्छ अमेरिकामा गएर कोही त्यो तीर्थ भनेर काठ ल्याउँछ, ल्याउँदैन नि। प्रभुपादजी त्यहाँ बस्नुभएको त्यो तीर्थ कस्तो बल होला हेर्नुहोस् न। अनि प्रभुपादजी जुन घरमा बस्नुभयो त्यो घरलाई किनेर डबल पैसा तिरेर त्यो घरलाई कन्जर्भ गरेर अनि के गर्छन्, त्यो घरलाई म्युजियम बनाउँछन्। कस्तो कस्तो विचित्रता होला, त्यति महानतम छ प्रभुपादजीको बारेमा। र यसको डिटेल हेर्नुहुन्छ भने वृन्दावनमा प्रभुपाद हाउस छ, प्रभुपाद हाउसमा विभिन्न कुरा राखेको। प्रभुपादको इभन त्यो कपाल काट्दाखेरिको त्यो बाँकी रहेको कपाल पनि राखेका छन्। हामी मान्छे मऱ्यो भने पनि कसैले फर्केर हेर्दैनन्, त्यो त्यतिसम्म प्रभुपादको सबै डिटेल राख्छन्, किनभने शुद्ध भक्तको संसारमा क्रान्ति ल्याउनु भएको छ। त्यसैले यो श्लोकमा के बताउनु खोज्दैछ भने यो संसारमा हामी आफूलाई कर्ता सम्झिन्छौँ, मैले गर्दा भएको भनेर। यो घर कसको? मेरो, मैले बनाएको। यो स्वभाव अहिले अज्ञानमा नै व्यक्तिले के सोच्छ, यो सबै मेरो भन्ने सोच्छ। अहम ममेति, म र मेरो भन्ने मात्रै सोच्छ। इभन हामीले पनि मेरो भन्ने जबसम्म सोच्छौँ नि तबसम्म शुद्ध भक्तिको प्रेम प्राप्त गर्दैनौँ। त्यसैले मिथ्या अहङ्कारको फन्दामा त्यागेर भगवानको शरणमा गयो भने भगवानको शरणको आनन्दै बेग्लै छ। एउटा मुसा थिए। मुसाले एउटा सन्तलाई गएछन्। सन्त कहाँ को जान्छ? के कामको लागि जान्छ व्यक्ति? के सहयोग गर्नलाई जान्छ? जाँदैन। केही न केही प्राप्तिको लागि जान्छ। गुरुदेव या साधु महात्मा मलाई सहयोग गर्नुहोस् भनेर साधु कहाँ जानुहुन्छ? भन्नुहुन्छ, हे गुरुदेव, म त मुसा हो, मलाई बिरालोले साह्रै दुःख दियो, मलाई के गरिदिनुहोस्? बिरालो बनाइदिनुहोस्। साधुको स्वभावै के छ? दया, दया भाग, जीवलाई दया गर्ने साधुहरूको स्वभाव हुन्छ। अनि म एकदम खुसी हुन्थेँ, म माथि दया गर्नुहोस्, मलाई बिरालो बनाइदिनुहोस्। यो बिरालोले पछि लागेर हैरान बनायो, कहीँ छोड्दैन। ल ठिक छ, साधुले आशीर्वाद दिनुहुन्छ, बिरालो। केही दिनपछि फेरि आउँछ, बिरालो भएको हुन्छ, म्याउ म्याउ गर्छ, यसो खानेकुरा खोज्छ। यो कुकुरले मेरो पछि छोडेकै होइन, मलाई खानालाई यो कुकुरले एकदम दुःख दिइरहेछ प्रभु, ल मलाई कुकुर बनायो। साधुहरूले सोच्छ, ल ठिक छ, कुकुर बन्ने इच्छा छ भने बन, दुनियाँ कुकुर नबनोस् भनेर गाली गर्छन्, त चाहिँ कुकुरै बन्ने छ त बन, ल कुकुर बन्ने। अनि फेरि कुकुर बन्यो, दुई चारचोटि घुम्छ गाउँमा त, ऊ त ग्रामको पो शेर हो त, तर जङ्गलको शेर त होइन, भोजन सबै गाउँमा त पाउँदैन। यसो जङ्गलतिर चार्दाखेरि शेर आयो भने डर लाग्छ उसलाई। उसलाई के लाग्छ, ए शेर आउँछ, शेरको डर लाग्छ भनेर शेरले मेरो पछि गऱ्यो भनेर प्रभु मलाई शेर बनाइदिनु पर्यो, अर्थात् बाघ बनाइदिनु पर्यो। त्यो भएपछि के हुन्छ मेरो, म खुसी हुन्छु, सन्तुष्ट हुन्छु भनेर साधुलाई भन्छ। साधुले भन्नुहुन्छ, ल ठिक छ, तिमीलाई यदि कुकुर बनेर पनि पुगेन, बाघै बन्नु छ भने ओके, तथास्तु। जीवात्मा के गर्छ, नहुन्जेलसम्म त उसले केही पनि गर्दैन। जब केही कुरा प्राप्त गर्छ नि, मेरो हो, मैले गर्दा भएको भन्ने सोच्छ। अनि त्यो बाघले पनि के सोच्छ, अब त के छ, पावर, बल कसको हातमा छ, मेरो हातमा छ। त्यसैले अब के गर्छु, अब यो साधुलाई नै सिद्ध्याउँछु। अब गएर साधुको पछि झम्टिन खोज्छ। साधुले फेरि के भन्नुहुन्छ, पुनः मुसिका भव, फेरि मुसा भन्नुहुन्छ, फेरि पुच्छर हल्लाउँदै फेरि मुसा भन्छ। त्यसैले क्षणिक समयको लागि प्राप्त भएको चिजमा जति अहङ्कार गर्छौँ त्यति त्यसले पतनतर्फ गिराउँछ। संसारमा ठुला ठुला सफल व्यक्तित्वहरूलाई पनि अहङ्कारले गर्दा पतन गराएका छन्। अहङ्कारले गर्दा उनीहरूका सर्वस्व गुमेका छन्। के बताइन्छ, सकेसम्म आफै विनम्र भएको राम्रो। आफू विनम्र भएन भने भगवान्ले विनम्र बनाइदिनुहुन्छ। भगवान्ले यसरी विनम्र बनाइदिनुहुन्छ कि कंस पहिला के थियो, राजा थियो, पुरा कंसको शासन चल्थ्यो। पछि भान्जाको डर लाग्थ्यो होला, कसैको डर लाग्दैन थियो, दिउँसो राति सपना पनि उनकै याद गर्थ्यो, भान्जाकै याद गर्थ्यो। जहिले भान्जाको याद गर्ने, मेरो भान्जा कस्तो छ, कहाँ छ, उसको लोकेसन ट्र्याक गर्थ्यो जहिले। आज उसको लोकेसन कहाँ छ त्यो लाइभ लोकेसन चेक गर्थ्यो, कहाँ पुग्यो मेरो भान्जा, कतै मथुरातिर आइरहेको छ कि भन्ने डर लाग्थ्यो। अनि मथुरा नआओस् भनेर डिफेन्ड गर्नुको लागि विभिन्न प्रकारका खेलौनाहरू पठाउने गर्थ्यो। कहाँ? गोकुलमा, वृन्दावनमा पठाउने गर्थ्यो, ताकि त्यहीँ भुलियोस्, यहाँ आउनु नपाओस् भनेर। तर भान्जाले त्यो खेलौनाहरू त कसरी तोड्नुहुन्थ्यो? जसरी बच्चाले साना खेलौनाहरू तोड्नुहुन्थ्यो, कृष्णले सबै कंसले पठाएका असुरहरूलाई तोड्नुहुन्थ्यो। अनि अब चाहिँ अति भयो भनेर एउटा फर्मल इन्भिटेसन पठाउनुहुन्छ, भान्जा कुस्ती खेल्न आऊ।
गेम खेल्न भनेर बोलाउनुहुन्छ। बोलाउन आएपछि भगवान्ले त्यहाँ पाठ सिकाउनुहुन्छ, मामालाई पनि मामाको उद्धार गर्नुहुन्छ। रावणसँग पनि सबै ज्ञान थियो, सबै सामर्थ्य थियो, ऊ त भगवान् शिवजीको भक्त। शिवताण्डव सुन्नुभएको छ? त्यस्तो शिवताण्डव भक्तहरू अहिलेसम्म गाउनुहुन्छ, सुन्दर शिवताण्डव पनि गाउनुहुन्छ। वेदको ज्ञान थियो तर के थिएन? विनम्रता थिएन। मै हो कर्ता भन्ने थियो। झन् अर्को श्रीमतीले उठाएको हो भने भगवान्को श्रीमती उठाइदिएको। अनि उसले के सोच्यो, म त रामचन्द्रको श्रीमतीलाई उठाउँछु, अब जे होला होला भन्छ। मन्दोदरीले भन्नुहुन्छ, हे पतिदेव यस्तो नगर, सीता फिर्ता गरिदेऊ, मेरो अनुरोध छ, बरु तिमीलाई के के चाहिन्छ, के के सुख सुविधा हुन्छ संसारको सबै भोगेर सीता मात्रै फिर्ता गर। उसले भन्छ म अरू सबै फिर्ता गर्छु तर सीता फिर्ता गर्दैन, पऱ्यो भने तपाईँ जहाँ गयो भने जा, तर सीता चाहिँ म राख्छु। यो प्रवृत्ति जबसम्म अहङ्कार जीवात्मा रहिरहन्छ, मिथ्या अहङ्कारले के गर्छ, प्रकृतिको फन्दामा फस्छ। अनि प्रभुपादजीले यसको तल तात्पर्यमा लेख्नुहुन्छ, जब ऊ परमेश्वरको अधीनमा रहन्छ ऊ स्वतन्त्र हुन्छ। जब ऊ आफूले इन्द्रिय तृप्ति गरिरहेको विचारमा अधीनमा रहन्छ उसले इन्द्रिय तृप्ति जन्य कार्य गर्दछ र वास्तवमै भौतिक प्रकृतिको फन्दामा परेको हुन्छ। जसरी बच्चाहरूलाई के लाग्छ, आमा बुवाको नजरबाट टाढा भागेर खेल्न या के रमाउन मनपर्छ कि बच्चालाई। तर आमा बुवाले के भन्छ, मैले देख्ने गरी खेल है यहाँ वरिपरि भन्छ। बच्चाले स्वभावले के गर्छ, नदेख्ने गरी भागेर खेल्न मनपर्छ। किन जबसम्म ऊ आमा बुवाको दृष्टिमा हुन्छ, खेलिरहेको हुन्छ, तबसम्म सुरक्षित हुन्छ। बच्चाले के सोध्छ, ए आमा बुवासँग मलाई एकदम कन्ट्रोल भयो कि म एकदम कन्ट्रोल, यहाँ बस्दिनँ, बरु म टाढा जान्छु भन्ने सोध्छ। जब टाढा जान्छ तब फन्दामा बस्छ, विभिन्न प्रकारका दुःखमय स्थितिमा पुग्छ। त्यसैले प्रभुपादले सारमा के भन्नुहुन्छ यहाँ, परमेश्वरको अथवा उहाँको प्रमाणिक प्रतिनिधिहरूको निर्देशनमा रहेर आफूलाई भक्तिमय सेवामा संलग्न गराएर नै यो मिथ्या स्वामित्व बोधबाट मुक्त रहन सकिन्छ। भगवानको सेवामा संलग्न भयो भने मैले गरेको भन्ने नै हुँदैन। प्रभुपादजीको तपाईँले कोटेसनहरू पढ्नुभयो भने प्रभुपादजीले कहीँ पनि मैले गरेको भन्नुभएको छैन। के भन्नुहुन्छ, मेरो गुरु महाराजको कृपाले गर्दा। कोटेसनहरू तपाईँलाई सुनाउँछु ल, कतिसम्म विनम्रता प्रभुपादजीमा छ। Success belongs to Guru and कृष्णमा प्रभुपाद तपाईँले त यो कस्तो अचम्म विचित्रको काम गर्नुभयो भन्दाखेरि प्रभुपादजीले के भन्नुहुन्छ, whatever success is there is due to my Guru Maharaj, I have simply tried to execute his order. केवल मेरो गुरु महाराजको आज्ञाले भएको, म त के हो, निमित्त मात्र बनेको। अर्को पनि बताउनुहुन्छ प्रभुपादजीले, बताउनुहुन्छ don't try to become मास्टरमा, our disease is that everyone wants to become master, nobody wants to become servant. सबैले मास्टर बन्न चाहन्छ, सेवक कसैले पनि बन्न चाहँदैन। विनम्रताको आजको टपिकको बारेमा पनि बताउँछ, the more one become advance in Krishna consciousness the more humble he becomes. जति आध्यात्म गहिराइमा जान्छ व्यक्ति त्यति नै विनम्र हुन्छ। त्यसैले विनम्रता छैन भने बुझ्नुपर्छ आध्यात्ममा गहिराइमा जान सकेको छैन। यसरी प्रभुपाद विभिन्न ठाउँमा बताउनुहुन्छ। यो भागवतमा पनि एकचोटि के लेख्नुहुन्छ, हाम्रो गुरु महाराज सरी भगवद् गीताको एउटा अनुवादमा लेख्नुहुन्छ तात्पर्यमा, त्यो एउटा प्रसङ्गमा के बताउनुहुन्छ भने भगवानको विशेष कृपा पर्छ भनेर। हाम्रो गुरु महाराजलाई विशेष भगवानको कृपा थियो, जगन्नाथजीको कृपा। त्यसैले भक्तिविनोद ठाकुरले उहाँलाई चाहिँ जगन्नाथजीको दर्शन गर्न लानुभयो र जगन्नाथजीको माला उहाँको घाँटीमा आयो। त्यसपछि उहाँले चाहिँ भगवान विष्णुको अथवा भगवान कृष्णको प्रचार गर्न सफल हुनुभयो। त्यस्तै सौभाग्य हामीलाई पनि भएको छ भन्नुहुन्छ। गुरु महाराजको कृपाले त्यो सौभाग्य हामीलाई पनि भएको छ। हामी पनि हाम्रो पिता गौरमोहन डे वैष्णव परिवारमा जन्म लिन पायौँ। त्यो सबै भनेको म पनि सौभाग्य, म पनि वैष्णव परिवारमा जन्मेको भन्नुहुन्न, के भन्नुहुन्छ, सौभाग्य हो कि हाम्रो गुरु महाराजको कृपाले म पनि वैष्णव परिवारमा जन्मिन पाएँ। त्यसरी चाहिँ प्रभुपादले तात्पर्य लेख्नुहुन्छ। त्यसैले यो मैले गरेको होइन, म कर्ता होइन भन्ने सोच्यो भने जीवात्मा पनि कल्याण हुन्छ। तर म नै कर्ता हो भन्ने सुरु गर्ने बित्तिकै अनि असहज परिस्थितिहरू आउँछ। त्यसैले यो जुन विनम्रता छ, विनम्रता चाहिँ हरेक व्यक्तिमा हुनु जरुरी छ। एउटा प्रसङ्ग छ, यो चाहिँ पश्चिमी जगतको मटेरियली भौतिक व्यक्तिको सफलताको एउटा प्रसङ्ग हो। यसमा के छ भने एकजना बालक उनी चाहिँ स्कुल पढ्थे। स्कुलमा पढ्दाखेरि चाहिँ त्यहाँको टिचरले एउटा लेटर लेख्नुहुन्छ। त्यो लेटर कसलाई लेख्नुहुन्छ? आमालाई लेख्नुहुन्छ। आमालाई लेटर लेख्नुहुन्छ, त्यो खाममा स्टेपलर गरेर खाम बन्द गराएर, यो लेटर कसलाई दियो बाबु तिमी, आज गएर तिम्रो मातालाई मात्र दियो।
तिम्रो आमालाई मात्रै यो चिठी दिनु, अरू कसैले पनि नदिनु है भन्नुहुन्छ। अनि घरमा जान्छ बच्चा, खुसी हुँदै जान्छ। अनि आमा तपाईँलाई एउटा स्पेसल लेटर आएको छ स्कुलबाट, पढ्नुहोस् भन्छ। अब आमाले त्यो लेटर पढ्छ अनि त्यो लेटर बन्द गर्छ। अनि कस्तो खुसी भएर भन्छ, वाह छोरा यहाँ के लेखेको छ, तपाईँको छोरा एकदम ब्रिलियन्ट एक्स्ट्रा अर्डिनरी छ, एकदमै राम्रो बच्चा छ, हाम्रो स्कुलमा त्यस्तो राम्रो पढाउने टिचरै छैन, बरु यसलाई हजुरले घरमै पढाउनु भयो भने यो बच्चा धेरै राम्रो हुन्छ। यहाँ एकदमै हाम्रो टिचरको लेभलै पुगेन, यस्तो ब्रिलियन्ट बच्चालाई त्यत्तिकै खेर फाल्नु हुँदैन, यसलाई के गर्नुहोस्, घरमै पढाइदिनुहोस् है। त्यो अनि त्यो आमाले त्यो पढ्नु खुसी हुन्छ। त्यसपछि के भन्नुहुन्छ, हो छोरा मलाई पनि पहिल्यैदेखि लागेको थियो कि तिमीलाई यहीँ घरमा पढाउनुपर्छ, किनकि स्कुलमा त्यति राम्रो टिचरहरू छैनन् अहिले त्यो तिमी पढ्ने स्कुलमा, म पढाउँछु नि तिमीलाई भनेर आमाले होम स्कुलिङ सुरु गर्नुहुन्छ। यस्तो मजाले राम्रोसँग पढाउनुहुन्छ, उसलाई सिकाउनुहुन्छ, कल्चर सिकाउनुहुन्छ, बिस्तारै उसलाई यति विनम्रपूर्वक मायापूर्वक आमाले पढाउनुहुन्छ कि पछि गएर त्यो बच्चा वैज्ञानिक बन्छ। घरमै पढाएर पछि गएर अन्य रिसर्चहरू पनि पछि सिकाउनुहुन्छ, वैज्ञानिक बन्छन्। वैज्ञानिक बन्नुन्जेलसम्म आमाको देहावसान भइसकेको हुन्छ, आमाले शरीर छोडेको हुन्छ। अनि पछि गएर त्यो पुरानो घरमा फर्केर हेर्दाखेरि मेरो आमाको सम्पत्तिहरू के के छ त्यसलाई चाहिँ म के बनाउँछु, म्युजियम बनाउँछु भनेर जाँदाखेरि हेर्छन् त्यहाँ एउटा स्कुलमा सानो बच्चा छँदाखेरि लेखेको, टिचरले आमालाई लेखेको पत्र पनि भेटाउँछ। अनि त्यो पत्रमा भेटाउँछन्, हेर्छन् के लेखेको रहेछ भनेर हेर्छन् त त्यहाँ के लेखेको हुन्छ, तपाईँको बच्चा एकदमै नटखट छ, एकदम फटा छ, यो मेन्टल्ली यसको डिसअर्डर छ, मेन्टल्ली ठिक छैन तपाईँको बच्चा, यसलाई स्कुलमा पढाउन सकिँदैन, यो बच्चालाई के गर्नुहोस्, हजुरले घरमै पढाउनुहोस्। टिचरको लेटर त्यहाँ हुन्छ। आमाले के सोध्छ, ओहो यो यदि बच्चालाई बुझायो भने त बच्चा सुध्रिनेवाला छैन, यसलाई के भन्नु पर्यो, गुणगान गाउनु पर्यो। कर्ता तिमी होइन, कर्ता म होइन, कर्ता भगवान हुनुहुन्छ, भगवानमा विश्वास गरेर तिमीलाई के गर्छ, भगवानले पात्र बनाउनुहुन्छ। अनि पछि गएर बच्चाले हेर्छ, यो मेरो आमाले त्यस्तो भनेको थिएन मलाई, यहाँ त अर्कै छ, लेखेको अर्कै छ, बोलेको अर्कै छ, मेरो आमाले मलाई के गर्यो, ठग्यो। र कसरी ठग्यो, विनम्र र प्रेमले ठग्यो, अहङ्कारले ठगेन नि, ए, तिमी जन्मिनुभन्दा कुकुर जन्मेको भए भनेन। के भन्यो, तिमीले गर्दा मेरो इज्जत गयो भनेन, तिमीले गर्दा स्कुलमा तिमीलाई निकालिदियो त्यो पनि भनेन, मेरो कस्तो छोरा जन्मियो त्यो भनेन। के भन्यो, भगवानको केही न केही प्लानिङ हुनुपर्छ यसमा, त्यसैले के हेर यो मेरो केही कर्म हुनुपर्छ भनेर त्यो बच्चालाई पूर्ण जिम्मेवारी लियो। अनि यदि उसले ए म कर्ता हो, मैले गर्दा भएको भन्ने भएन कि अह भगवान्ले मलाई केही पाठ सिकाउन चाहँदै हुनुहुन्छ, त्यसैले बरु म आफ्नो जिम्मेवारी पालन गर्दै गर भनेर आमाले जीवनभरि त्यो बच्चालाई पढाउनुहुन्छ। पछि त्यो बच्चा गएर संसारको एक नम्बर वैज्ञानिक बन्छ। उनको नाम हो के हो, के होला, अल्बर्ट आइन्स्टाइन होइन? त्यही चार पाँचवटा नाम त थाहा होला तपाईँहरूलाई वैज्ञानिकको, अर्थ के थाहा हो? कस्तो? अब्दुल कलाम। अलेक्जेन्डर त साइन्टिस्ट होइन होला। जसले संसारलाई उज्यालो दिएका छन्।
ए यो के अरे हजार।
उनको नाम के हो?
लियोनार्डो।
भिन्ची त अर्कै हुन्,
एडिसन कि के?
थोमस अल्भा एडिसन। त्यो थोमस अल्भा एडिसनले बनाएको यो बल्ब हो। हेर्दाखेरि मटेरियलले के के गरे जस्तो लाग्छ नि, तर भगवानको भक्ति गर्नलाई भगवानलाई पनि सेवा प्राप्त गरेको छ। हेर्नुहोस् न, गुरुहरूलाई भगवानलाई पनि सेवा प्राप्त गरेको छ उनको त्यो सुरुवात। भनेको यही भौतिक संसारमा पनि विनम्रतापूर्वक सेवा गर्यो भने भौतिक सेवा दियो या आध्यात्मिक सेवा दियो, भगवानले पात्र बनाउन चाहनुहुन्छ पात्र बनाउनुहुन्छ है। तर विनम्रतापूर्वक कसैको गाइडेन्समा राम्रोसँग बस्न सक्यौँ, सिक्न सक्यौँ भने यो प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वश अहङ्कार विमूढात्मा कर्ता इति भन्थे। म कर्ता हो भन्ने हुँदैन, भगवानको कृपाले सबै भएको भन्ने हुन्छ। हेर्नुहोस्, भगवानकै सबै सम्पत्ति छ, भगवानले दिएको then छ, त्यही देनले हामी सबै गर्ने होइन। त्यसैले हामीसँग केही पनि छैन। हरेक कुरालाई प्रयास गरिराख्यौँ, भगवानको सेवामा लागिराख्यौँ र विनम्रपूर्वक गऱ्यौँ, यो मेरो होइन भगवानको चिज हो, भगवानको सेवालाई भगवानमै अर्पण गर्छु भन्ने अभिप्राय भयो भने सबै सफल हुन्छ। जस्तै हामी गङ्गा स्नान गर्न जान्छौँ, गङ्गालाई पवित्र गर्न जान लाग्यो र आफूसँग भएको जन्म जन्मको पाप त्यहाँ मिसाउन जान लाग्यो होइन।
अनि त्यो गङ्गामा गएर के गर्छ, त्यो जल लिन्छ, जल लिएर गङ्गालाई नै अर्पण गर्छ। बाहिर अर्पण गरे त हुन्थ्यो नि, त्यही गङ्गामै अर्पण गर्छ। फेरि त्यही गङ्गाको जल लिएर त्यही गङ्गा चोर होइन। अनि के गर्छ, मैले के गरेँ, गङ्गामा तर्पण गरेँ। के तर्पण गर्नु, त्यही गङ्गा। अनि बिहान सूर्यलाई दीप देखाउँछ नि, सूर्यलाई दीप देखाएर त्यो सूर्यको ताप नभएको भने, सूर्यको प्रकाश नभएको भए त्यो दीप देख्न सक्ने सामर्थ्य हुँदैन थियो। तर त्यो सूर्यलाई दीप देखाउँछ नि, तर पनि गङ्गा माता प्रसन्नता बन्नुहुन्छ जब त्यो गङ्गालाई नै अर्पण गर्छ। सूर्य तब प्रसन्न हुन्छ जब त्यो सूर्यदेवलाई नै दीप अर्पण गरिन्छ। अनि भगवान तब प्रसन्न हुनुहुन्छ, मलाई चारवटा कुरा मात्रै दियो, पत्र, पुष्प, फल, जल। मान्छे त्यही दिन मान्दैन कि, दिन्न भन्छ। बरु मान्छेले के गर्छ, आफूलाई सजाउन खोज्छ, ठुला ठुला सजावट गर्न मनपर्छ, भगवान्ले सजाउनै चाहँदैन। भगवान्ले चारवटा कुरा मात्रै माग्नुभएको छ, मलाई धेरै नदियो, 5 गाउँ मात्रै दियो भनेर पाण्डवले जस्तै मलाई चारवटा कुरा मात्रै दियो, पत्र, पुष्प, फल, जल। कसरी दियो? बस प्रेमपूर्वक दियो त्यति। अनि हाम्रो यो अहङ्कारबाट हटाउनुको लागि भगवान्ले चाहनु भएको यो पत्र, पुष्प, फल, जल, यी चारवटा कुरा अर्पण गर। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या परिच्छति, प्रेमपूर्वक मलाई अर्पण गर भन्नुभएको छ। त्यसपछि जब व्यक्तिले यसरी अर्पण गर्छ ऊ भौतिक प्रकृतिको फन्दामा पर्दैन। नत्र हामीले वर्षौँ वर्ष भक्ति गर्दै गरे पनि मैले गर्दा भइरहेको छ, मेरो क्षमता हो भने सक्दै सक्दैन, यो भौतिक जगतमा फस्छ। हामीले जपमाला त एक्लै बसेर एकान्तमा जप गर्दाखेरि त त्यो क्रोकोडाइलभन्दा ठुलो आउँछ, इच्छै हुँदैन, त्यो जपमा रुचि नै हुँदैन। अरू अरू कुरामा रुचि हुन्छ, जपमा रुचि नै आउँदैन। किन? एकाकी अमार नहीं पाए बल हरिनाम सङ्कीर्तन। एक्लैमा बलै छैन, भक्तहरूको बिचमा भक्तहरू सँगसँगै बल प्राप्त हुने। अनि एक्लै जप्न त मन लाग्दैन, एक्लै शास्त्र पढ्न त मन लाग्दैन। त्यसैले कलियुगमा सङ्कीर्तनै प्राय यजन्ति हि सुमेधसः। यो कम बुद्धि भएका व्यक्तिहरूलाई के हो, सँगै आएर सङ्कीर्तन गर। एक्लै एक्लै म एकान्तमा गएर गर्छु भन्न सक्दैन। प्रभुपादजीले त्यसैले यसलाई इन्स्टिट्युसन रूपमा ल्याउनु भयो कि सबै व्यक्तिहरू सँगै आएर भक्ति गर, एक्लै भक्ति गर्न सक्दैन। पहिला त हामी के थियो, हामीलाई कर्ता भन्ने लाग्थ्यो नि। मलाई पहिला के लाग्थ्यो, अब म नेपालको ठुलो मान्छे हुन्छु जस्तो लाग्थ्यो, म नेपाल चलाउँछु जस्तो लाग्थ्यो, मेरो अन्डरमा संसार चल्छ जस्तो लाग्थ्यो। पछि बुझ्दै गएको त मेरो मात्रै होइन रहेछ, यो धेरैको फिलिङ यस्तै हुँदो रहेछ। तपाईँहरूको छ? छैन। तर म अरू साथीहरूलाई चाहिँ सोध्थेँ, उनीहरू पनि भन्थे म संसार चलाउँछु, म नेपाल चलाउँछु, म देश चलाउँछु भन्ने यस्तो हुने रहेछ स्वभाव। के रहेछ जीवात्माको एउटा यो संसारमा बद्ध अवस्थामा फसेपछि म कर्ता हो, मैले चलाउँछु भन्ने लाग्छ। तर सब मायामा परेका रहेछन्, त्यसै प्रकृतिको फन्दामा परेका छन्। त्यसैले भगवानको निर्देशमा जसले कार्य गर्दछ उसको उच्च स्तरमा पुग्दछ, भगवानको भक्ति गर्छ। जब भगवानको भक्ति गर्छ बरु उसले चाहिँ अप्रत्यक्ष रूपमा संसार चलाउँछ। प्रभुपादजीले चलाउनु भएन, पुरा संसारले चलाउनु भएन। कुनै कुनै त्यस्तो राष्ट्र या कुनै त्यस्तो राष्ट्र प्रमुखको नाम भन्नुहोस् जसले संसारभरिका मान्छेलाई आफ्नो फलोवर बनाएको होस्, अर्थात् पुरा सम्पूर्ण जीवन दान दिएको होस्। प्रभुपादजी त्यो एउटा आचार्य हुनुहुन्छ। अमेरिकनहरू पनि छन्, अस्ट्रेलियनहरू पनि छन्, रसियन पनि, जर्मनी पनि छन्, फ्रेन्च पनि छन्, मतलब इन्डियन पनि छन्, अफ्रिकन पनि छन्, चाइनिज पनि छन्, हर प्रकारका व्यक्ति के छन्, प्रभुपादजीका फलोवर छन्, फुल फलोवर। फेरि अरू पोलिटिकल फलोवरहरू के हुन्छन्, त्यो व्यक्ति जिउँदो छन्जेलसम्म मात्रै हुन्छ। गिरिजाप्रसाद कोइराला घर कहाँ हो? कसैलाई मतलब छ? मतलबै छैन, भए पनि जलाइदियोस्। तर प्रभुपादजीको के थाहा छ, प्रभुपादजीको पाइला टेकेको घरलाई ठुला ठुला बिल्डिङलाई किनेर त्यसलाई कन्जर्भ गरिदिएको छ, पाइला मात्रै टेकेको। त्यो पनि कसले थाहा छ? विदेशीहरूले। कस्तो आचार्य हुनुहुन्छ होला, कति क्रान्ति होला। त्यसैले गुरु पूजामा एउटा श्लोक छ, के छ? श्री गुरु चरणे रति यही से उत्तम गति, ए प्रसादे पुरे सर्वाशा। गुरुको चरण नै उत्तम गति हो भन्छ कि। उत्तम गति अर्थात् ठुलो महान व्यक्ति कसरी भन्ने? गुरुको चरणको रति, मन चाहिँ गुरुको चरणमा लाग्यो भने। श्री गुरु चरणे रति यही से उत्तम गति, ए प्रसादे पुरे सर्व आशा। किन त्यो गुरुको चरणमा लाग्नुपर्ने? गुरु को हुनुहुन्छ त? साक्षात् हरि त्वयिना समस्त शास्त्रै उक्तस्तथा भाव्यतैव साध्वी किन्तु प्रभुर्या प्रिया एव तस्य। किनकि प्रभु भगवानको अत्यन्त प्रिय हुनुहुन्छ। गुरुले के गर्नुहुन्छ भने यो संसारमा तपाईँले पहिलो लाइन पढ्दाखेरि याद गर्नुहोला, संसार दावा नललित लोक, त्यसपछि के हो? त्राणाय कारुण्य घना घनोत्तम। कारुण्य भनेको करुणाले भरिपूर्ण, गुरुदेव करुणाले भरिपूर्ण हुन्छ। त्राणाय कारुण्य घना घनोत्तम, यो संसारमा सबै फँसेका जीवात्मालाई तार्नुहुन्छ त्राणाय कारुण्य। त्यसैले गुरुको भक्ति। अझ बताइन्छ भगवानको भक्ति गर्नलाई त हाम्रो लेभलै पुग्दैन, कम्तीमा गुरु भक्ति गर भन्छ। जब गुरु भक्ति गर्छ त्यो गुरु भक्तको कृपाले भगवानको कृपा प्राप्त हुन्छ, अनि भगवानको भक्ति गर्छ। पहिला भगवानको कृपाले गुरु प्राप्ति हुन्छ, गुरु प्राप्ति गरेर गुरुको शरणमा गरेर भगवानको भक्ति प्रयास गर्यो भने गुरु कृपाले भगवानको भक्ति हुन्छ। अनि फेरि त्यो भगवानले कृपा गरेर गुरुमाथि श्रद्धा बढाइदिनुहुन्छ। अनि माथि बताइन्छ गोलोक वैकुण्ठ जाँदाखेरि पनि गुरुले नै स्याङ्सन गर्नुहुन्छ, यसलाई उद्धार गर्नुपर्छ। किन यसले के गरेको, विराटनगरमा बुक डिस्ट्रिब्युसन गरेको, यसले विराटनगरमा प्रचार गरेको, यसले विराटनगरमा प्रसाद खाएको, सबै के गर्नुहुन्छ भगवानले उद्धार गर्नुहुन्छ। हाम्रो उद्धार गर्नलाई हाम्रो विनम्रपूर्वक हामीले जे पनि सेवा गर्छौँ भगवानले हामीलाई कृपा गर्नुहुन्छ। तर त्यो केद्वारा जानु पर्यो? गुरुद्वारा जानु पर्यो। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवत महापुराण की, पछि संवेद गौर भक्त वृन्द की, निताई गौर प्रेमानन्दे।